नेपालबाट दैनिक हजारौं युवाहरू रोजगारीका लागि विदेशी भूमिमा श्रम र पसिना बगाइरहँदा केही युवाहरू भने स्वदेशमै नमुनाको रूपमा काम गरिरहेका छन्। विदेशमा पसिना बगाउनुभन्दा नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने विश्वासका साथ नेपालमै व्यावसायिक रूपमा काम गर्ने युवा पुस्ताहरू पछिल्लो समय निकै बढेका छन्। आत्मविश्वास, मेहनत, निरन्तरको प्रयास यसैका एक उपज हुन् तनहुँ जिल्ला भिमाद नगरपालिका वडा नम्बर 9 का युवा कृषक शिवकुमार आले।
हजुरबुवाको एकदम ठुलो मेहनतले यो खेत चाहिँ जम्मा गर्नुभएको, जोड्नु भएको, उहाँले किन्नु भएको। उहाँले चाहिँ अरूलाई चाहिँ के सम्मत भन्न भ्याउनुहुन्थ्यो भने, अब पाहुना आयो भने, मान्छे कोही चाहिँ आयो भने बाख्रा चाहिँ पालेको छ, तरकारी बाख्रा नै हुने भयो, बाख्रै काटेर खुवाउने, भातको साटो चाहिँ घाँस पकाएर खुवाउनु भनेर भन्नुहुन्थ्यो।
अन्न फल्ने खेतबारीमा बाख्रा पालनका लागि घाँस रोप्दा कमैले मात्र उत्प्रेरणा प्रदान गरे, तर उनले आफ्नो कर्म कहिल्यै छोडेनन्। शिवकै आमा बुबालाई पनि यसमा विश्वास थिएन, तर हाल उनीहरू छोराको प्रगति देखेर दङ्ग छन्।
सबैले खेती लगाएको छ, खाछ, हामी अब के खाने हो भन्ने बाजी पनि एकदम पिरिलिने। म पनि त्यस्तै लाग्थ्यो, अरूले अब त्यसरी खेती स्याहारेर खाँदाखेरि हामी के खान्छ होला, पैसा हुँदा त किनेर खान्छ होला, पैसा नहुँदा के गरेर खाने होला, हामी त जस्तो बेसी लाग्थ्यो। हुने रहेछ, हुने त अब बाख्रा बेचेर यता उता गरेर भए पनि अझैसम्म त खाँदैछ, चल्दैछ के अरे।
साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड र इजरायली दूतावासको पहलमा 10 महिने कृषि तालिममा इजरायल पुगेपछि कृषिमा धेरै सम्भावना भएको कुरा उनले थाहा पाए।
मैले देखेको चाहिँ सबैभन्दा राम्रो चाहिँ पानीको व्यवस्थापन हो र त्यहाँ पानीको अधिकतम प्रयोगबाट इजरायलले विश्वलाई चकित गर्ने गरी एउटा कृषि क्षेत्रमा नयाँ आयाम चाहिँ दिने गरी काम सुरु गरेको छ। त्यहाँ मैले ठुल्ठुला चाहिँ बाख्रा फार्महरू, रिसर्च सेन्टरहरू हेर्ने अवसर पाएँ, जहाँबाट मलाई चाहिँ के लाग्यो भने त्यति धेरै पानीको समस्या भएको ठाउँमा पनि प्रविधिलाई विकास गरिकन उहाँहरूले पानीको अधिकतम प्रयोगबाट बाख्रालाई र पशुलाई, कृषिलाई एकदम विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने हिसाबले सबभन्दा चाहिँ थोरै मूल्य लगाएर उत्पादन गरेको चाहिँ मैले देखेँ।
सम्भावना नै सम्भावनाको बीचमा बसेर पनि आफूले उन्नति गर्न नसकेको कुरा उनले तब महसुस गरे जब बिरुवा नै नउम्रिने मरुभूमिमा समेत उच्च प्रविधिको प्रयोगले जमिन हराभरा भएको देखे।
प्रत्येक बोटमुनि एउटा चाहिँ ड्रिप इरिगेसनको चाहिँ लाइन नभइकन त्यहाँ बिरुवा बाँच्दै बाँच्दैन। त्यस्तो ठाउँमा पनि उहाँहरूले पुरै सिन्चित चाहिँ क्षेत्र चाहिँ बनाएर उहाँहरूले एउटा प्रविधिबाट थोपा सिँचाइको हिसाबबाट गहुँमा, मकैमा, तपाईँको चाहिँ दलहन, बाली, फलफुलदेखि लिएर घाँसका हरेक कुराहरूमा उहाँहरूले प्रविधिको चाहिँ विकास गरिकन प्रविधि चाहिँ प्रयोगबाट उहाँले एकदम विश्व बजारको सस्तो चाहिँ लागत चाहिँ मूल्य लगाएर उहाँहरूले चाहिँ वस्तुहरू उत्पादन गरेर आज विश्वलाई चकित पार्ने काम गरेको छ। त्यो कुराले चाहिँ मलाई सधैँ चाहिँ प्रेरणा मिल्छ कि नेपाल त्यति धेरै चाहिँ टेक्नोलोजी चाहिँ डेभलप गर्न नसके पनि हामीलाई प्रकृतिले चाहिँ वरदान दिएको छ। हामी कहाँ पानीको स्रोतहरू प्रशस्तै छ, त्यसलाई मात्र चाहिँ थोपा सिँचाइ प्रविधि मात्र विकास गरेर किसान मैत्री चाहिँ बनाउन सक्यो र त्यो कुरालाई हामीले चाहिँ गर्न सक्यौँ, किसानको बिचमा त्यो आउन सक्यो भने धेरै गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
2068 सालमै सृजनशील बाख्रा फार्मको स्थापना गरी व्यवसाय सुरु गरेका शिवले इजरायलको कृषि तालिमपछि व्यवसायलाई थप नयाँ रूप दिए। उन्नत नस्ल अनि व्यवस्थित विधि शिवको सफलताका केही आधारहरू हुन्। बाख्रा पालनका लागि 15,000 घाँसका बिरुवा हुर्काउँदै गरेका शिवको आम्दानी पनि लोभै लाग्दो छ। उनी यो आम्दानी थप बढाउन लागि परेका छन्।
मेरो अहिले जम्मा 12 लाख रुपियाँ चाहिँ इन्कमिङ चाहिँ सोर्स चाहिँ भइरहेछ। कुल उत्पादनको चाहिँ 12 लाख मलाई चाहिँ आम्दानी हुन्छ भने अब मैले त्यो प्रविधि हालिसके पछाडि त्यसलाई चाहिँ 20 बनाउन सकिन्छ।
व्यक्तिगत व्यवसायमा मात्र होइन, शिव विभिन्न सामाजिक गतिविधिमा पनि उत्तिकै सक्रिय छन्। गाउँलाई कृषि पर्यटनको केन्द्रका रूपमा विकास गर्न उनको समूह सक्रिय भएर लागि परेको छ, जसको नतिजा स्वरूप देशभरिका बाख्रा पालक कृषकहरू पाथर्दीमा बाख्रा पालन हेर्न जान थालेका छन्। साना किसान अभियानसँग जोडिएका शिव जस्ता युवाहरूको प्रयासले गाउँमा परिवर्तन देखा पर्न थालेको छ। अब यस्तो परिवर्तन गाउँ सहर हुँदै समग्र राज्यको विकासमा केन्द्रित गर्नु आजको आवश्यकता हो।